मेरो फ्राई राइस, सुँगुरको मासु, सिमरायो साग, अचार छ। डल्ले खोर्सानी पनि। म त विङकङ र फुपूले ए के भन्छ, विङकङलाई के भन्छ, विङकङले उयो चाहिँ पछि भने क्या हाँस उठ्छ सम्झिँदै।
दुईजना पछि पछि अरे।
आमा नि हाँसिरहेको थियो, मैले सुनाइदिएको कि। मासु कि ए पुर्णे आज खानु न।
आमा बढी उयो के अरे बाटोको लागि नआउनु भएको। एक रातको पानीले नि कस्तो बिगार गर्यो बाफरे।
पुरा
पोहोर पनि त त्यस्तै भयो।
यही 4 तारिखै अरे त।
अँ।
टिस्टाको त्यहाँको मान्छेहरू चाहिँ के हालत भयो नि बाफ्रे, पानी पसेर चाहिँ।
त्यो पोहोर पस्नेहरूको त थाहा पनि हुन्छ होला हौ तिनीहरूलाई त है, तर पनि अब अटेरी गरेर बस्नु। तर 29 माइलमा माथि पानी रोडमा पानी आउँदा त म पनि छक्कै परेँ।
रात पनि थियो।
त्यस्तो पहिरो जानु भयो भने त पानी नउम्रिने ठाउँतिर पनि फुटेर के पहिरो जाँदो रहेछ नि त।
अब कहिले आउँछ बहिनी दिवालीमा?
रेन्सिङ आउँदा त विङसन मात्रै उठेर त्यो के के उसिनिरहेको थियो, मम्मी त उठेको पनि थिएन अन्त त्यति बेलासम्म। घुकुनी त टाप्टी पो भइहाल्छ। रेन्सिङलाई पनि दियो,
ए
विशु काकालाई, खड्का मामालाई।
विङकङ मामसेल ल्याऊ, खाँदै गर्नु न।
यो सनीले चाहिँ कहिलेको हालेको?
हिजो बिहानको,
बिहानको हो?
हिजोको होइन, हो त, हिजो बिहानको।
खै थाहा छैन मलाई।
खै म मासु होइन, म भयो दाल।
खानु नि तपाईँ।
यो दिलाराम चाहिँ दार्जिलिङमा रहेछ है।
त्यहाँ पनि गएछ। कहाँ त अन्त टुरिस्ट सुन त कता होमस्टे होइन, टुरिस्ट पनि अन्त हराइरहेको छैन।
छ।
तर त्यही त नि स्वाद चाहिँ छैन, पिरो चाहिँ पिरो रहेछ।
डल्ले नै मिठो हुन्छ हौ। तर मैले यो खोर्सानी त फर्स्ट टाइम खाएको ज्यानमारा त पिरो मात्रै हुन्छ।
पिरोमा
खोर्सानीको नाम पनि ज्यानमा त।
त्यो नेपालको अस्ति ल्याएको खोर्सानी मिठो थियो है।
ए बेसी टाइम त भएको रहेन त, एकछिन म
नजाऊ हौ, 10:30 बज्न भयो।
एकछिन न
खाना कहिले चिसो हुन्छ?
म पनि खान्छु, खाएर अन्त एकछिन।
थाकिरहेको नजाऊ न, डेली जाऊ, बिहान बिहानमा जाऊ।
मोमो स्टक भए
त्यो भोलि नै सक्नुहुन्छ होला।
कहाँ चाहिँ हुन्छ हौ?
पकाउँदै खाँदै कम्ती थुप्रो
चारवटा ल्यायो बियर चार कार्टुन।
अँ, म त नुहाउनु पस्यो चाहिँ भागीलाई लाग्दैछ।
खानेहरू लग्यो मम्मीले खानाहरू?
दादाको पनि लान्छ होला।
ए के के लिएर गयो?
के पनि लगेन, आइ त हाल्छ दिवालीमा।
कहिले? ए
ऊ मिङसन पनि फेरि के अरे मालबजारमा चिज लिनु गएको र त्यसकै त्यो मासु के के बनाउँदा, बर्गरको आलु बनाउँदा के के गर्दै ढिलो भइरहेको थियो आज।
ल अचार।
लाइट चाहिँ कहिले आउँदैछ?
19 तारिक।
साँच्चै नै यो बाथरुमको के गर्नु टेन्सन पिर पऱ्यो मलाई त।
किन अब त्यो मिल्दैन त के गर्नु अन्त? के गर्नु सक्छ उपाय?
गरम पानीको तोड्नु पऱ्यो डल्लै टाइल्स।
त्यो किन तोड्नु?
अन्त गरम पानी त चाहियो नि त।
अस्तिको जस्तो अन्त त्यो
पुरा पानी लिक भयो नि त अस्ति।
तैँले खोल्यो के त्यो मान्छे आएर खोल्यो?
मैले बनाएको थिएँ।
पुरा पानी त्यो गएर नि कस्तो आइरहेको छ कलर।
अँ अँ
अहिले भएको छैन होइन लिक?
लिक भएको छैन।
होइन त्यसले भनेको 800-900 रुपियाँ लाग्छ त्यो खर्चमा बाहिर गएर पाइप लगाएर चाहिँ गरम पानीको चाहिँ बन्दोबस्त गरिदिन्छु भनेर चाहिँ भन्दै थियो।
गर्नु न अन्त त्यस्तो बरु 800-900 खर्च खै त्यो टाइल्स तोडेर अस्ति पनि तोडेको।
त्यो जिआईको पाइपै त पाउँदैन रहेछ अन्त।
अब त्यहाँकै पाएन पछि चाहिँ अन्त।
त्यो आफै लाइट गएको भए चाहिँ हुन्थ्यो होला, बुढा चेलीलाई पठाएको रहेछ त्यो।
लाभा पनि चापाकोलाई
अँ
बिचरा।
आउँछ
आउँदैन नआउँछ हौ, झाडु मात्रै भन्छ।
बिचरा, अब के गर्नु अब तिनीहरू त्यस्तै जिन्दगी परिस्थिति गरेर अब बुझ्नै पऱ्यो। मान्छेको लाइफमा चाहिँ एक्सपिरियन्स चाहिँ जरुरी छ है मम्मी। सुख दुःख सब कुरो हेर्नुपर्छ।
मलाई सोध्नु नि अहिले तिमीलाई सुख छ कि दुःख छ भनेर।
मलाई थाहा छ।
बस सोध्नु न, सोध्नु न।
आचानाकुलाई भनिहालेँ, तिमीले सुनाइहाल्यो।
के
के भने
पुरा सम्झिरहेको थियो अरे भगवान्, दोकाने दोकाने मान्छेसँग चाहिँ बिहा नहोस् भनेर।
आज नागुले थपेन अन्त फेरि
त्यही त्यस्तो सोच्नेहरूले झन् त्यस्तै पाउँछ। आयो
बडा पनि अलिक ढुक्कै लागेर हाँस्नु पाएर, नभए त एक्लै धुमधुम्ती।
आयो, सर्दी लागेको कहाँ।
बडा चाहिँ कस्तो भयो अरे अघि है, काम भने चाहिँ काम चोरै हो बडाले।
सर्दी लागेको काग मात्रै थियो अरे मनालीमा यो गऱ्यो भन्छ।